अब युरोपियन हो, रुड भइहाल्छ, झडाक झडाक हुने जतिखेर नि, तँ किन मलाई भेटिनस् भर्खरै होइन? अनि मलाई त्यही त नि, अब तँ हिजो किन चाँडो सुत्न गइस्, काम थिएन होला, म त गइदिएको भने। ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तँसँग मिटिङ थियो मेरो भन्नु, तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको होला, मैले डिस्टर्ब गर्नु चाहिनँ, त्यही भएर म गएँ, तर मैले तैँले मलाई चाहिँ सोध्नुपर्छ जाने बेलामा चाहिँ भन्यो। अनि त्यस पछाडि ए यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ, खाने बेलामा नि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै। त त्यो टेबलमा किन बसिस्? अनि सरी त्यहाँ यहाँ खाली थियो त तँलाई, अनि त्यहाँ त्यो टेबल चाहिँ अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भन्दा तँ भन्छ मसँग टाढा जाँदैछस्, तँलाई मसँग के कुरा मन परेछ होइन, मन पर्छ सबै कुरा मन परेछ। अनि चाहिँ प्रोमा चाहिँ यस्तो हुँदो रहेछ के मसँग चाहिँ के भन्दा यो पहिलाको हेड हो होइन, त्यस पछाडि तिमीहरू चाहिँ अब मेरो स्टाइल र मेरो फिलोसफीमा जाने हो, तिमीहरूको कुनै स्टाइल र फिलोसफी मलाई कट नगर, बिचमा चाहिँ इन्टरप्ट गर्दै नगर, मैले यो खेलाउँछु भने त्यही खेलाउने हो फुटबल चाहिँ होइन, तिमीहरूको म सुन्छु तर मेरो स्टाइलमा जान्छु होइन, त्यही हो हामीले नि अब गर्न लागेको त्यही हो, तपाईँले जे भन्छ त्यही गर्ने, हामी त फलो गर्ने हामी तपाईँलाई भने यहाँ त्यहाँ गऱ्यो। अनि टिम मेरो हिसाबमा बन्छ, तिमीले मलाई सहयोग त गर तर सुन्छु सुन्दिनँ मलाई थाहा छैन। अब अति रुड नि होइन, एकदमै अब युरोपियन है, अनि त्यहाँपछि झ्याक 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 के के बोल्ने, अनि अब खेलाडीहरूसँग इङ्ग्लिस डर बोल्दाखेरि बुझ्दैन नि त कति खेलाडीले त, यसले किन बुझिरहेको छ नि मेरो कुरा, म सम्झाइदिन्छु। मैले धेरै कुरा सिकेँ, के सिकेँ भन्दाखेरि चाहिँ आइडी सम्बन्धी चाहिँ बेसी ज्ञान हुनुपर्दो रहेछ भन्ने कुरा भयो मेन कोचेसहरूलाई चाहिँ होइन, सबभन्दा चाहिँ किनभने खेलाडीलाई बुझाउनलाई चाहिँ त्यो कुरा चाहिँ मैले पनि जान्नु पर्दो रहेछ भन्ने कुरा एकजल थाहा भयो। त्यो अब खोल्न र बन्द गर्न त आउँछ नि, अब त्यो भन्नु भएन उहाँलाई फेरि होइन त नि, आउँछ खोल्न बन्द गर्न त भन्नु भएन। त्यही पनि मैले चाहिँ एक्ज्याक्टली अब उहाँसँग चाहिँ जे कुरा उहाँले मलाई भन्नुभयो त्यो चाहिँ मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ। म हो तपाईँ तपाईँ हो भने भए झगडा पर्दा मैले चाहिँ तैँले खाना धेरै खाछस् त आज, आज भोक लाग्छ, ए धेरै खाएर हुन्छ त, अब खाना पनि धेरै भयो त्यहाँ होइन, फेरि म पनि भेजतिरै गएँ कहिलेकाहीँ चाहिँ, उहाँले उहाँ चाहिँ नखाने धेरै, त्यस्तो खालको अब वातावरण भइसकेपछि म चाहिँ एकदमै नत्र यो वातावरणमा चाहिँ हामी त्यहाँ झगडा पर्थ्यो होला सायदै, युरोपियन टप थाहा छ तँलाई लुकाकु भन्ने फेरि डाइरेक्ट होइन, त्यहाँको मान्छेलाई के बेल्जियम अनि उज्बेकिस्तानमा उज्बेकिस्तान मान्छे लुकाकु भन्ने त्यसलाई अब मन पराउन थाल्यो युरोपियन होइन, खतरा भयो। अब हामी त नेपालबाट आएको।
जिम्मेवारी कसले लिने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ एज एन कोच चाहिँ है। मलाई अब कन्ट्रोभर्सीको कुराहरू उहाँले थाती राखेर यहाँ आएर कुरा गरेको भए अझ बेटर हुन्थ्यो होइन। अब जिम्मेवारी आफू चाहिँ टेक्निकल ट्याक्टिकल पार्टमा जिम्मेवारी नलिकन अरूलाई थुपार्दाखेरि चाहिँ एज एन प्रोफेसनल कोच चाहिँ त्यो एथिक्सले दिँदैन भन्ने मेरो मान्यता हो।
यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र यो आफ्टरनुनको टाइममा तपाईँहरू सबैलाई स्वागत पनि छु। र हामीहरू यहाँ हामी जतिजना पनि बसेका छौँ, हामी यो उज्बेकिस्तान गएको र यो उज्बेकिस्तानमा के भएको कसो भएको, यो क्वालिफायर राउन्ड एसियन क्वालिफाइङ राउन्ड्समा के समस्या आएको, किन आएको, कसरी आएको भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा थियो। र अब यो जिज्ञासाको कस्तो खालको जिज्ञासा हो भन्ने कुरा चाहिँ नि त्यो तपाईँहरूले हामीलाई सोध्न पनि सक्नुहुन्छ र हामीले त्यसको एन्सर दिनलाई हामी यहाँ रेडी भएर आएका छौँ। अरू केही कुनै केही क्वेसनहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ। धन्यवाद।
त्यो त पहिला त्यही भन्नु नि, खास भएको त बाहिर मार्केटमा एउटा कुरा आएको छ होइन, एक्ज्याक्ट के भएको हो त्यो क्याप्टेनको विषयमा चाहिँ एकचोटि प्रश्न पारिदिनुहोस्।
क्याप्टेनको विषयमा फर्स्टमा त हामीहरूले हाम्रो टिमले हाम्रो एन्फाले नै हाम्रो विदाई कार्यक्रममा क्याप्टेन चाहिँ नि राखेरै जाऊँ भन्ने कुरा गरेको थियौँ हामीले हाम्रो हेड कोचलाई। तर उहाँले हामीलाई के एन्सर दिनुभयो, अहिले नगर्ने, हामी त्यहाँ अन the spot नै गर्छौँ भने। ओके, हामी ओके छौँ, किनभने उहाँलाई जिम्मेवारी दिएको हो हाम्रो एन्फाकोबाट, हामीले उहाँलाई केही पनि नाइ नास्ति यस्तो केही पनि भनेन, ओके हामी हुन्छौँ त्यहीँ गएर गर्छौँ भने। फर्स्ट कुरा है, यो चाहिँ नि विदाई कार्यक्रमको कुरा हो। Then after हामी त्यहाँ गयौँ, ट्रेनिङ भयो, सबै भयो। फर्स्ट म्याचको दिन जुन लाओस र नेपालको थियो, हामीहरूको रुल्स एन्ड रेगुलेसनमा तपाईँहरूलाई पनि थाहा होला, यो मैले भनिरहनु पर्ने त कुरा त होइन। 90 मिनट्स बिफोर चाहिँ नि हामीहरूले नेम लिस्ट दिनुपर्ने हुन्छ होइन, यो त सबैलाई थाहा भएको कुरा। तर एउटा कुरा के थियो भने 90 मिनट्स दिनुमा फर्स्ट हामीले हाम्रो एफएलाई दिनु पर्थ्यो, हाम्रो एफएबाट मात्र एएफसीको उसमा जान्थ्यो, नेम लिस्ट पठाउनु पर्थ्यो। जबसम्म हामीले पाउँदैन तबसम्म हाम्रो एफएलाई पनि दिन सक्ने स्थिति थिएन। त्यसमा हामीसँग जोड्नु भएको छ हाम्रो नायक भाइ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हामी सबैजना बसेर मिटिङ गऱ्यौँ। हामीहरूलाई चाहिँ नि हाम्रो यहाँ एफएबाट टिम क्याप्टेनको नामदेखि लिएर 11 लिस्टको नाम नै पाऊँ पाऊँ भनेर इभन धेरै टाइम फोन आयो। त्यसपछि मैले नै सबै हामी बसेका थियौँ, मैले नै इनिसिएट लिएर सोधेँ। उहाँले होइन 90 मिनट्सभन्दा म अगाडि दिन सक्दिनँ, तिमीहरूले फ्ल्यास गर्छ भन्यो। त्यसको मतलब आफ्नो देशलाई आफ्नो टिम लिस्ट दिनलाई फ्ल्यास गर्नु होइन नि त्यो त होइन, त्यो त हामीले तपाईँहरूलाई दिने हो, तपाईँहरूको मार्फत अरूमा जाने हो र जनताले को को खेल्दैछ भनेर सुन्ने हो, हेर्ने हो होइन। त्यसले गर्दा हामीले बारम्बार हरि खड्का दाईलाई कल गरेँ, उहाँले नेम लिस्ट दिनु भएन भने हामीलाई चाहिँ नि फ्रिक्वेन्टली हामीलाई एएफसीको म्याच कमिसनरले नेम लिस्ट चाहियो, नेम लिस्ट चाहियो आइसकेको थियो। हामीलाई टाइम पनि मेन्सन गर्दै उहाँले पठाउनु भइरहेको थियो। त्यसपछि हामीले उहाँलाई 90 मिनट्स, ठ्याक्कै 90 मिनट्सलाई 5 मिनट अगाडि उहाँले हामीलाई दिनुभयो नेम लिस्ट। तर हामीलाई कस्तो नेम लिस्ट दिनुभयो भने उहाँले हामीलाई एउटा भिडियो देखाउनु भएको थियो, जुन भिडियोमा प्लेयरहरूको 11 स्टार्टिङ 11 भनेर लेखेको थियो। अनि त्यसपछि त्यो स्टार्टिङ 11को चाहिँ नि फोटो खिचेर नेम लिस्ट देऊ भन्यो। एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला। हामीले त्यो प्रिन्ट पनि ल्याएका छौँ तपाईँहरूलाई देखाउनको लागि। यो नेम लिस्ट दिनुभयो, यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन है। अनि त्यसपछि आएर उहाँले हामीले क्याप्टेन सोध्यौँ, फेरि सोध्यौँ, उहाँले भन्नु भएन। जबसम्म क्याप्टेनको एउटा सी नलेखेसम्म त्यो एक्सेप्ट हुँदैन, यो त तपाईँहरू सबैलाई थाहा छ होइन। त्यही भएर हामीले फेरि चाहिँ अह दिनु भएन, नबोलिकन सुई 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 जानुभयो, बसमा चढ्नुभयो। त्यसपछि त्यही फिल्डमा हामी इन्ट्री हुने टाइममा हामीलाई म्याच कमिसनर कुरेर बस्नुभयो, हेर्नुहोस्। अनि त्यसपछि म्याच कमिसनर ल्यापटप लिएर मजाले बस्नुभयो, अझैसम्म तिमीहरूको आएको छैन भने। त्यति बेला मैले युजललाई फोन गरेँ, हाम्रो यहाँ युजल अझसम्म नेम लिस्ट आएको छैन अरे भन्यो। मैले त्यसपछि के गर्ने, त्यसपछि त्यहाँनिर नेम लिस्टमा सबैभन्दा सिनियर हामीले को देख्यौँ त, रेणुका नगरकोटी। अनि हामीले यही नगरकोटीको नाम मेन्सन गरेँ, यही रेणुका नगरकोटीलाई नै राखिदिउँ न त भनी। त्यसपछि बल्ल पास भयो त्यो नेम लिस्ट। त्यति बेलासम्म इभन हामीलाई थाहा छैन है, त्यो टाइमसम्म पनि थाहा छैन। त्यसपछि हाम्रो टाइमिङ स्टार्ट हुन्छ। जब टाइमिङ स्टार्ट हुन्छ हामीलाई रेफ्रीले यो टाइमदेखि यति, यो टाइमदेखि यो गर्ने भनेर दिएको हुन्छ। त्यसपछि हामी भित्र हाम्रो टिम बस्यो, सबै सिधै हाम्रो त्यो ट्रेनिङदेखि लिएर सबै सिधै भित्र गयो। भित्र गएर आर्मब्यान्ड लाउने बेला जब हाम्रो प्लेयरहरू टनलमा जानुहुन्छ नि, आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले के गर्नुभयो, बिन्द्रा म्यामले उहाँलाई रेणुका आऊ तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले के अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भने हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो। त्यसपछि हामीले एक शब्द पनि भनेन। अनि प्लेयरले होइन ठिक छ म्याम, अब म्याचको दिनमा केही नभनौँ, साम्बा दिदीलाई दिउँ भन्यो प्लेयरले। ओके, त्यसपछि हामी ब्याक। अनि त्यसपछि हामीले आर्मब्यान्ड साम्बालाई नै लगाइदियौँ। त्यसपछि हामी फिल्डमा उत्र्यो। फिल्डमा उत्रेपछि नेम लिस्ट हेरेर म्याच कमिसनर आउनुभयो, आर्मब्यान्ड अरूको भयो भनेर। त्यसपछि कोचलाई पनि भन्यो, अह उहाँले कसैको पनि कुरा सुन्नु भएन। यति मात्र कुरा भएको हो। मैले फर्स्टदेखि लास्टसम्म पोइन्ट भनेको छु। त्यसपछि कसरी यो कुरा बाहिर गयो, कताबाट आयो, के भयो भन्ने कुरा त्यो मलाई थाहा छैन। एक्ज्याक्टली कुरा यही भएको हो। यसमा मैले न अलिकता थपेको छु न अलिक घटाएको छु। म्याच कमिसनरले सो मेनी टाइम्स उहाँलाई भन्नुभयो इग्नोर, उहाँले मजाले नै इग्नोर गर्नुभयो पुरा। यो आर्मब्यान्ड, यो साम्बाको क्याप्टेनसिप, हामी त झनै प्राउड थियौँ कि अब नयाँ क्याप्टेन आउँछ, फुलले हामी खादा लगाएर बुके एउटा दिएर स्वागत गर्नुपर्छ। अहिलेसम्म कसैले त्यसरी गरेको छैन। योपालि चाहिँ हामीले त्यो गर्नु फुल प्लान र उहाँले हामीलाई दिँदै नदिएरै यस्तो भएको।
लास्टको टाइममा भन्नुभयो, त्यही भएर यस्तो भएको। यसमा अन्यथा तपाईँहरूले केही नसोचिदिनु होला। हामीले साम्बालाई क्याप्टेन, हामीलाई त एक न एक दिन साम्बा त 100% क्याप्टेन हुन्छ, कसैलाई त्यसमा अर्को केही अरू आउँछ भन्ने कोही सोच्छ र? छैन नि। हामी सबमा साम्बा क्याप्टेन हुन्छ भन्ने हामीलाई एकदम भित्री आत्मादेखि नै सबैलाई थाहा छ। त्यही भएर यसमा हामीले उहाँलाई नबनाउने यो पोलिटिक्स गरेको नो, यसमा पोलिटिक्स गरेको छ, गर्नेवाला छ भने उहाँ कोचलाई नै थाहा होला। हामीले चाहिँ नि यसमा के पनि गरेको छैन। लास्ट कुरा त्यो 90 मिनट्स हो, त्यो बिफोरको कुरा र आफ्टरको कुरा हो, त्यति मात्र हो। Thank you. फर्स्टमा त उहाँ लिफ्टबाट तल आउनुभयो, हामी सबैजना मिटिङ गरेर बसेको थियौँ। त्यति बेला हरि दाईलाई पनि हामीले मजाले इन्फर्मेसन दिइरहेको थियौँ। आउँदाखेरि कसरी दिन सक्छ, अहिले दिँदिनँ म, सिधै यस्तै भन्नुभएको है। एकदम मैले अहिले जति पनि भनिरहेको छु तपाईँहरूले लाइभ सोच्नुहोस् है, यो कुरा चाहिँ नि तपाईँहरू त्यहीँ थियो सोच्ने, मजाले सोच्नुभयो हुन्छ। उहाँले हामीलाई सबैको अगाडि, मेरो एक्लैको अगाडि भए त मैले 10वटा कुरा गरेँ भन्छ होला, म मान्छु त्यसमा होइन, तर हामी सब थियौँ, हामी यो अफिसियल सबैजना थियौँ। उहाँले तल आएर सिधा अह अहिले त म नेम लिस्ट दिँदैन, क्याप्टेन त परै जाओस्, नेम लिस्टको पनि भन्दिनँ भनेको थियो। नेम लिस्टको पनि उहाँले भन्दिनँ भनेर उहाँ सुई सुई एउटा फाइल बोक्नु भएको थियो, पेपर थियो उहाँको हातमा, सुई सुई माथि जानुभएको। त्यसपछि हामीले भने नि, मैले फ्रिक्वेन्टली यहाँ महासचिवलाई फोन गरेको छु, यहाँ हरिदाईलाई फोन गरेको छु, प्रेसिडेन्टलाई फोन गरेको छु, इभन युजरले धरि मलाई हजारचोटि फोन गरिरहेछ। त्यो मात्र, त्यो दिनको मात्र कुरा होइन, इभन जति दिन पनि हामी त्यहाँ बसेका छौँ, म्याचको बेला सबैले फोन गरेको छ, टाइममा नेम लिस्ट आएन, उहाँले दिनै हुँदैन थियो कि। हामीले यसमा किन हाम्रो हकको कुरै होइन, मैले दिन्छु भनेर गर्ने कुरै होइन कि यसमा उहाँले सिग्नेचर गरेर यस्तो त दिँदैन नि त पेपर। एज अ कोच भएपछि उहाँले यसरी फोटो खिचेर प्रिन्ट गरेर देऊ त भन्दैन नि होइन। ल यो देऊ भन्यो भने उहाँले यहाँ क्याप्टेन साम्बा भने सी त मेन्टेन गर्नु पर्थ्यो नि, मेन्सन पनि छैन यहाँ हेर्नुहोस्। भनेपछि हामीले हाम्रो उसले गरे त्यसको भोलिपल्टदेखिको टुर्नामेन्टमा मैले आफै भनेको सुरजलाई, बिनाजीलाई नेम लिस्ट बनाऊ, हेड कोचको साइन गरौँ अनि बल्ल पास गर्छौँ भने हामीले त्यसपछिको दिनदेखि हामीले यस्तो लिस्ट बनाउन थाल्यो। किनभने यो नाम त हामीले एफएलाई पठाउनु पर्थ्यो, त्यो त्यहाँबाट बल्ल उता जान्थ्यो, हामीले डाइरेक्ट पनि दिन पाउँदैन। हामीले लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाइन्छ, म्याच कमिसनर गेटमै कुरिरहनुहुन्थ्यो, लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाउँछ। तपाईँ बिन्दा दिदीसँग केही छ भने उहाँसँग सोध्न सक्नुहुन्छ।
फेयरवेलबाटै हामीले जो भए पनि क्याप्टेन चाहिँ एनाउन्स गर्नुभन्दा मान्नु भएको छैन। उहाँले त्यही दिन फर्स्ट डे लाओसको म्याचमा यही देखाउनु भयो। यो देखाउँदा पनि इभन हामीहरू गयौँ अफिसियल, हामीहरू बस्यौँ, इभन शुभकामना दिनु पनि अलिकति उ भएर एकछिन बसिदिनुहोस् भनेर हामीले शुभकामना दियौँ हेड डेलिगेट उहाँ सरिला म्याम र हामीले सबैले। त्यसपछि फेरि अनि खोइ त मलाई नेम लिस्ट क्याप्टेन पनि छैन मेन्सन, यो फोटो खिचेर पठाइदेऊ एफएमा भन्नुभयो, डाइरेक्ट क्याप्टेन भन्नुभएको छैन।
उहाँ भनेको राजेन्द्र सर गुरुले आएर भनेको
अनि इभन हामीले बसेर उहाँलाई खोइ त 11 नेम लिस्ट चाहिन्छ, स्टार्टर 11को नाम त भयो, यहाँ फेरि यहाँ रेणुका हमालको, यहाँ सरस्वती हमाल रेणुका पनि छ, अब नाम पनि फेरि
ऱ्यान्डम छ के।
रिचेक गरेर हामीले सरस्वती हमाल उहाँको नाम भनेर फेरि हामीले लिखितमा उ गरेर पठाइदियौँ होइन यहाँ सचिवलाई। त्यो मलाई भन्नै भएको छैन अनेस्टली भन्दा। हुन्छ, thank you.
Exactly भन्दाखेरि चाहिँ हामी यहाँबाट नेपालबाट चाहिँ कोचसँग कुरा हुँदाखेरि चाहिँ पूर्व क्याप्टेन चाहिँ पहिला गोलकिपरले गरिरहेको रहेछ चाहिँ, तर मेरो उसमा चाहिँ गोलकिपर चाहिँ क्याप्टेन हुँदैन कहिले पनि। अब म चेन्ज गर्न चाहन्छु अब चाहिँ टिममा चाहिँ भन्नुभयो यहाँनिर चाहिँ नेपालमा। अनि किन त नि भन्दाखेरि चाहिँ गोलकिपरले क्याप्टेनसिप लिँदाखेरि उसले राम्रो लिड गर्न सक्दैन टिमलाई चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ अगाडिको मान्छे म चाहिँ दुईवटा मान्छे चुज गरिरहेको छु यहाँ चाहिँ, एउटा चाहिँ साम्बा चुज गरिरहेको छु, अर्को चाहिँ गीता राणा चुज गरिरहेको छु। मैले चाहिँ दुइटामा एउटा चाहिँ म बनाउँछु यहाँबाट जाँदाखेरि चाहिँ होइन। अनि म जाँदैछु अब तेरो अब हेड कोच त हो होइन, अब हेड कोच प्याट्रिक भइसकेपछि अब सबै डिसिसन हेड कोचकोबाट हुन्छ। अब हामीले केही पनि जिम्मेवारी लिने कुरा हुँदैन, जो मन लाग्छ इच्छा लाग्छ त्यो बनाउने, हामीले केही पनि भन्न मिल्दैन त्यो कुरामा चाहिँ। अनि यहाँबाट चाहिँ म चाहिँ त्यो गर्न सक्छु है, तर चाहिँ फेरि क्याप्टेन एन्जिला पनि हुनसक्छ फेरि, त्यसमा चाहिँ फेरि त डाउट नभए फेरि यो कुरा चाहिँ फेरि एकैचोटि नल्याइहाल, हतार नगर तैँले चाहिँ भन्नुभयो। ठिक छ जाउँ न त भन्यो नि। यहाँबाट चाहिँ जब मैले चाहिँ हामी फेयरवेलमा चाहिँ क्याप्टेन एउटा चाहिँ राख्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, तर त्यहाँ पनि दुईजना राख्नुभयो, त्यहाँ पनि पजल बनाउनु भयो उहाँले। त्यस पछाडि हामी वहाँ पुग्यौँ, गेम भयो। त्यस पछाडि चाहिँ उहाँको मेन्टालिटी चाहिँ अब क्याप्टेन चेन्ज गर्ने भइसकेको थियो उहाँको चाहिँ।
अनि एक्ज्याक्टली चाहिँ हामीले सोध्यौँ, अब लिस्ट त दिनु पऱ्यो, मैले पनि मागेँ त्यहाँनिर चाहिँ, किनभने हामीले जहिले पनि म हुँदाखेरि चाहिँ, म हेड कोच हुँदाखेरि चाहिँ मैले चाहिँ बिहानै नै सबै कुरा सल्टाइहाल्थेँ, मैले 11 दिइहाल्थेँ, सबै कुरा दिन्थेँ, क्याप्टन स्याप्टन गरिहाल्थेँ। भने म तेरो स्टाइलमा जाँदिनँ, मेरो स्टाइलमा जान्छु, म चाहिँ ठ्याक्क 90 मिनट्स अगाडि चाहिँ म दिन्छु, क्याप्टेन पनि म त्यहीँ भनिदिन्छु र टिम पनि म त्यहीँ भनिदिन्छु, तँलाई के प्रब्लम छ? मलाई त प्रब्लम छैन, कि त म त हेड कोचलाई फलो गर्न आइरहेको होइन, के समस्या पऱ्यो भने बल्ल मैले भन्छु भन्ने कुरा भयो त्यहाँपछि। अनि हाम्रो टिम मिटिङमा चाहिँ, टिम मिटिङमा हामी 3:20 चाहिँ टिम मिटिङ सुरु भयो। टिम मिटिङमा चाहिँ उहाँले यो फोटोहरू देखाउनु भयो, ल टिम 11 यो हो, फोटो खिचेर चाहिँ दिँदा हुन्छ को कोलाई चाहेको। अनि त्यहाँपछि क्याप्टेन मेन्सन गर्नु भएन त्यहाँपछि होइन, त्यहाँबाट मेन्सन गर्नु भएन। अनि हामी त्यहाँपछि हिँड्यौँ, अब उहाँले क्याप्टेन दिनुहुन्न, उहाँले रुट नै तरिकाले जानुभयो। अनि त्यस पछाडि अब दिनुहुन्न भनेपछि अब हामी पनि उहाँसँग निखोज्ने कुरा पनि भएन। अब हेड कोच फर्स्ट म्याच छ, किन तनाव दिने सबैलाई चाहिँ। हामी गयौँ, त्यसपछि जाँदाखेरि चाहिँ भित्र गइसकेपछि उहाँले अझै पनि हामीलाई, मैले के भने उहाँले म्याच कमिसनरले चाहिँ क्याप्टेनको लागि चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ, तँलाई किन चाहियो त नि, त्यहाँ अब 90 मिनट्सको म दिइरहेको छ हामीलाई, 90 मिनट्स अगाडि दिए त भइहाल्यो नि, क्याप्टेन को भन्ने कुरा म दिइहाल्छु, त्यहाँपछि टेन्सन लिनु पर्दैन नि त भन्नुभयो। त्यस पछाडि हामी त आफ्नो फिल्डमा काम गर्न गइहाल्यौँ। फिल्डमा काम गरेर आइसकेपछि अनि त्यस पछाडि आउँदाखेरि चाहिँ अब म्याच कमिसनरले यो फाइन पर्ने चान्सेस बेसी हुन्छ तिमीहरूको, किनभने जति ढिला भयो, किनभने एएफसीले त्यो मान्दैन, यत्रो ठुलो टुर्नामेन्टमा त्यसरी गाह्रो हुन्छ, क्याप्टेनको बारेमा त उ गर्नुपर्छ, मेन्सन गरिसक्नुपर्छ तिमीहरूले भन्दाखेरि लास्टमा चाहिँ बल्ल अब त्यो भइसकेपछि अब यहाँ एफएले पनि दबाब दिने अनि उताबाट दबाब दिने भएपछि अनि एउटा डिसिसन त गर्नु पऱ्यो।
ढिलो भइसकेको थियो भित्र त,
अनि म्यामहरूले चाहिँ अब यहाँ हाम्रो सिनियर मात्रै रेणुका भएको भएर म्यामहरूले चाहिँ रेणुकालाई दिइदिनु भयो त्यहाँनिर।
जो कुरा
अनि त्यस पछाडि आर्म ब्यान्ड लाउने बेलामा बल्ल अनि कोचले चाहिँ आएर ल यो चाहिँ होइन साम्बा चाहिँ दिनुपर्छ भनेर, त्यति हो खास।
तरिकाले गयो कि उहाँले फेरि एनजीलाई पनि हुनसक्छ भन्नुभयो। त्यसपछि हामीले ठिक छ, जो राख्यो भने प्रब्लम त छैन नि, हामीलाई त क्याप्टेन त राम्रै मान्छे छ त, एनजी पनि राम्रै छ, गीता पनि राम्रै छ, साम्बा पनि राम्रै छ, तर तिनजना भनेर मैले त्यो तिनजनामा सित लेख्न मिल्दैन होइन, लेख्न त एउटामा लेख्नु पऱ्यो नि, त्यो एउटा भनिदिनु पऱ्यो। मलाई तिनजनासँगको के पनि मतलब भएन, मेन एउटा जो हो उहाँको नाम दिनुभन्दा उहाँले दिनु भएन। अब उहाँले भनेर मैले गीताले राखिदिएको भने यही इस्यु हो, नगरकोटी राख्यो भने यही इस्यु हो, साम्बा राख्यो भने खुसी होला किनभने उहाँले भनेको चिज भयो भनेर, तर थाहै छैन को राख्ने। उहाँले एकदम होइन, यसमा त लुकाउनु पर्ने कुरा के छ र भने भन्नु न, न मैले तपाईँहरूसँग लुकाउनु पर्छ एउटा क्याप्टेन साम्बा बनाउनु हाम्रो प्राउड होइन त भने साम्बा भयो भने उसले इनिसिएट लिएर ऊ क्याप्टेन भएर प्लेयरहरूलाई कसरी मोटिभेट गर्ने, कसरी अगाडि बढाउने, वान डे बिफोरै ऊ क्याप्टेन भएको थाहा भने सबैजना सेलिब्रेसन गर्ला, खुसी होला होइन, उसलाई सपोर्ट गर्छ, उसले गर्ने कर्तव्य, म अब क्याप्टेन, म मेरो झन् धेरै रेस्पोन्सिबिलिटी छ, मैले कसरी निभाउने म्याम अथवा सर, म कसरी अगाडि बढौँ, मलाई हेल्प गर्नु भन्ला। अन the spot भन्दाखेरि हामी पनि पजल, तपाईँहरू पनि पजल, हेर्नुहोस् सबैजना पजल, बेथामा अहिले क्वेसन रेज भइरहेछ होइन। हजुर साम होइन, अब त्यसो भए त उहाँलाई ट्रस्ट नभए होला नि त, किन ट्रस्ट भएन? जब कि उहाँ फर्स्ट टाइम यहाँ आउनु भएको छ, फर्स्ट टाइम टिम लिड गर्नुभएको छ नि, ट्रस्ट कसरी नभयो त होइन? ट्रस्ट हुनलाई त काम गरिसकेपछि ट्रस्ट गर्ने हो नि, काम गरिसके मैले बिट्रोइ गरेँ भने ट्रस्ट नगर्ने हो। त्यही त भन्दैछु त, त्यो त हामीलाई थाहा छ। उहाँले भागेको त होइन होला, त्यस्तो पनि नभनौँ होइन, उहाँले चाहिँ नि पहिल्यै हामीहरूलाई हजुर नो, त्यो तपाईँले बुझ्नु भएको रहेनछ। अब त्यो तरिकाले तपाईँले बुझ्नुभयो होला, तर हाम्रो तरिकाले हामीले थाहा पाएको चाहिँ कस्तो भने उहाँले प्लेनको टिकट आजको भोलि नै त रेडी हुँदैन नि होइन, प्लेनको टिकट उहाँले हामीलाई 2 विक्स बिफोर नै भन्नु भइसकेको थियो, त्यही भएर हामीले रेडी गरिसकेका थियौँ। इभन उहाँले हामीलाई के भन्नुभएको थियो भने म जुन पाइ त्यही एयरलाइन्सबाट जाँदिनँ, मलाई टर्की एयरलाइन्स चाहिन्छ, यो पनि मेन्सन गर्नुभएको छ। र अर्को कुरा उहाँले हामीलाई जतिखेर पनि मेरो स्यालेरी कहिले आउँछ, मेरो स्यालेरी भनिदेऊ न एफएलाई भन्थ्यो। जब कि हामीहरूको स्टार्ट उहाँले जम्मा कति गर्नुभएको छ ट्रेनिङ, तपाईँहरू आफैलाई थाहा छ, काउन्ट गर्नु होइन। त्यसमा उहाँले स्यालेरी जसले पनि एउटा मान्छेले काम गर्दा 1 मन्थ आफ्टर स्यालेरी पाउँछ नि होइन, जान साथीको त कसैले पनि स्यालेरी पाउँदैन, न तपाईँले न मैले न कसैले। तर उहाँले हामीलाई फ्रिक्वेन्टली स्यालेरीको पनि कुरा गर्नुहुन्थ्यो, यो हामीले बाहिर ननिकाल्यौँ। तर अहिले चाहिँ नि कस्तो सिचुएसन कस्तो सिनेरियो आयो भने यो बाध्यता भयो कि भन्नुपर्ने।
भनेपछि उहाँ जान्छु भनेर यदि उहाँ हाम्रो कोच हाम्रो ऊ भएको भए एकदम भित्रदेखि हामीलाई आफ्नो ठान्ने मान्छे भए त दुःख पऱ्यो हो नि हामी हार्नु भने होइन र? कस्तो तरिकाले हारेछौँ। उहाँ त हामी सबैले आएर यहाँ नेपालमा पुर्याएर राम्रो ससम्मान जानुपर्ने होइन? यदि जितेको भए झन् ठुलो बाजै बजाएर ल्याउला नि होइन? त्यसमा त उहाँ विश्वास, तर त्यो दुइटै उहाँसँग रहेनछ, त्यही भएर उहाँ जानुभयो। अब किन जानुभयो त्यो त उहाँलाई नै थाहा होला, मैले भन्न सक्दिनँ। तर हाम्रो सिनेरियोमा उहाँले पहिला नै टिकट पनि रेडी गर्नुभएको थियो, स्यालेरी पनि उहाँले माग्नै भयो। हजुर।
हामीले कोर्सहरू गर्ने बेलामा ए लाइसेन्स पनि एक महिनाको मात्रै कोर्सहरू हुन्थ्यो हामीसँग चाहिँ। त्यस पछाडि म जापान भिजिट जाँदाखेरि मलाई पनि त्यहाँ एकजना कोचले सोध्नुभयो कुन सर्टिफिकेट हो भन्दा ए सर्टिफिकेट हो भने, कति वर्ष लाग्यो तैँले कोर्स गर्नलाई भन्नुभयो। मैले चाहिँ 1 मन्थमा सकेँ। 1 मन्थ? यहाँ त 3 इयर्स लाग्छ भन्नुभयो क्या। 3 इयर्समा उहाँहरूले के के सिक्नुहुन्छ होला त होइन? त्यहाँनिर हामी क्लब पनि हेर्न पाउँछौँ, त्यही नै हाम्रो एक्जाम हुन्छ, त्यही एक्जामबाट नै हामीलाई सर्टिफिकेट पाउने हो। यहाँ चाहिँ हामीले अनि मैले चाहिँ अनि त्यो भएपछि मैले यहाँ एक महिना काम गर्दा प्रोले चाहिँ के गर्दो रहेछ त नि, प्रो त भेटेको छैन, सो मेन्समा थियो, मेन्समा त अर्कै हुनुहुन्थ्यो। त्यहाँदेखि क्युरियोसिटी के भन्दाखेरि यो चाहिँ एकचोटि काम गर्दाखेरि यहाँ कोचसँग काम गर्दाखेरि चाहिँ धेरै कुरा चाहिँ सिक्न पाउँछु होला मैले चाहिँ भन्ने मलाई चाहिँ त्यो भयो। लाइक एक्ज्याक्टली फेरि मैले कुनै टिम पाएँ भने त्यही मैले फिलोसफीहरू त्यही स्टाइलहरू युज गर्न पाएँ भने मलाई धेरै फाइदा हुन्छ नि त। त्यसले गर्दा एथिक्सको कुरामा चाहिँ म आफै पनि अलिकति तल झरेर चाहिँ काम गर्छु उहाँसँग चाहिँ भन्ने मेरो चाहिँ त्यो सोच आयो। काम पनि गरेँ, धेरै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ काम गर्ने स्टाइलमा चाहिँ होइन। अब एकदमै एक्ज्याक्टली कस्तो हो भने अब युरोपियन हो, रुट भइहाल्छ, झडाक झडाक हुने जतिखेर नि, तँ किन मलाई भेटिनस् भर्खरै होइन। अनि मलाई त्यही त नि, अब तँ हिजो किन चाँडो सुत्न गइस्, काम थिएन होला म त गइदिएको भने, ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तँसँग मिटिङ थियो मेरो भन्नु, तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको होला, मैले डिस्टर्ब गर्नु चाहिनँ, त्यही भएर म गएँ, तर मैले तैँले मलाई चाहिँ सोध्नुपर्छ जाने बेलामा चाहिँ भन्यो। अनि त्यस पछाडि ए यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ, खाने बेलामा नि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै। त त्यो टेबलमा किन बसिस्? अनि सरी त्यहाँ यहाँ खाली थियो त तँलाई, अनि त्यहाँ त्यो टेबल चाहिँ अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भन्दा तँ भन्छ मसँग टाढा जाँदैछस्, तँलाई मसँग के कुरा मन परेछ होइन, मन पर्छ सबै कुरा मन परेछ। अनि चाहिँ प्रोमा चाहिँ यस्तो हुँदो रहेछ। एक्ज्याक्टली मलाई त्यस्तो भयो कि सबै कुरा प्रो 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 भयो कि होइन। अनि त्यस पछाडि अब कुरा आयो अहिले यहाँ, अब मैले सोधेअनुसार अब यहाँनिर चाहिँ ल्यापटपको पनि कुरा आयो, न्युजमा पढे पनि म पनि जसाङ्ग भएँ, ल्यापटप पनि खोल्न आएन यसलाई भने होइन। त्यस पछाडि कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ फिजियोसँग चाहिँ मलाई अलिक हेल्प गरेन होला यो कोचेसहरूले भन्नुभएछ। अनि त्यसपछि हामीले सुन्यौँ, अनि फिजियोलाई के हेल्प भएन र उहाँलाई एकचोटि भन्यो भने यो प्रेजेन्टेसनहरूमा चाहिँ अलिकति काम कम भयो अरे तपाईँहरूबाट भन्यो। अनि मैले चाहिँ डाइरेक्ट कोचलाई चाहिँ म चाहिँ पहिल्यै हेड भइसकेको हो, त्यसले गर्दा तँसँग कोचसँग चाहिँ म धेरै कुरा सोध्न आइरहेको, सिक्न आइरहेको, त्यसले गर्दाखेरि पावर पोइन्टको बारेमा चाहिँ हामी भिडियोहरू चाहिँ कट गरेर देखाउँछौँ, तर हजुरले जस्तो एनिमेसन यहाँबाट यहाँ, यहाँबाट यहाँ चाहिँ गर्नु अलिकति गाह्रो छ हामीलाई, त्यो हामीले अलिकति पर्फेक्ट भएको छैन, त्यसले त्यो समस्या छ होइन। त्यसले गर्दाखेरि अहिले हामी नेपालमा हुँदै चाहिँ मैले तपाईँलाई क्लियर कुरा गरिदिएँ, यो चाहिँ हामीले अलिकति गाह्रो छ मलाई होइन। त्यसमा तपाईँले बरु ग्राउन्डमा जे दिनुहोस्, यो गर त्यो गर, 2 घन्टा पनि म दौडिन्छु बरु, तर त्यो एक्ज्याक्टली त्यो चाहिँ अलिक गाह्रो छ मलाई चाहिँ होइन। त्यो भएपछि चाहिँ हुन्छ, तर होइन चिन्ता नलि अनि मैले चाहिँ गोलकिपर कोच चाहिँ एक्सपर्ट छ होइन, गोलकिपर कोच चाहिँ यसमा चाहिँ एक्सपर्ट छ, किनभने मसँग पहिल्यै गोलकिपर कोच काम गरिसकेपछि नि सबै काम उहाँले गरिदिने, मेरो यो प्रेजेन्टेसन यान त्यान कटिङ सटिङ सबै उहाँले गरिदिनुहुन्छ, त्यसमा टेन्सन नलिनु चाहिँ कतिवटा काम त गोलकिपर कोचले गरिदिनु भयो क्या, आधी काम त राति 2 बजी नै गएर ढकढकाउने पछि त होइन उहाँलाई, अनि उठ मेरो एउटा भिडियो काट्दिएँ होइन, अनि त्यो सबै काम गरियो कि सबै गरियो। तर उहाँ चाहिँ के भयो, उहाँलाई चाहिँ के मसँग चाहिँ के भन्दा यो पहिलाको हेड हो होइन, त्यस पछाडि तिमीहरू चाहिँ अब मेरो स्टाइल र मेरो फिलोसफीमा जाने हो, तिमीहरूको कुनै स्टाइल र फिलोसफी मलाई कट नगर, बिचमा चाहिँ इन्टरप्ट गर्दै नगर, मैले यो खेलाउँछु भने त्यही खेलाउने हो फुटबल चाहिँ होइन, तिमीहरूको म सुन्छु तर मेरो स्टाइलमा जान्छु होइन, त्यही हो हामीले नि अब गर्न लागेको त्यही हो, तपाईँले जे भन्छ त्यही गर्ने, हामी त फलो गर्ने हामी तपाईँलाई भने यहाँ त्यहाँ गऱ्यो। अनि टिम मेरो हिसाबमा बन्छ, तिमीले मलाई सहयोग त गर, तर सुन्छु सुन्दिनँ मलाई थाहा छैन। अब अति रुड नि होइन, एकदमै अब युरोपियन है, अनि त्यहाँपछि झ्याक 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 के के बोल्ने, अनि अब खेलाडीहरूसँग इङ्ग्लिस डर बोल्दाखेरि बुझ्दैन नि त कति खेलाडीले त, यसले किन बुझिरहेको छैन मेरो कुरा, म सम्झाइदिन्छु, सम्झाइदिएँ तुरुन्त यसलाई होइन। अब प्रोमा हो फेरि आए त प्रोमै बिग प्रो, अब त्यस्तो भयो। त्यही भएर यति कुरामा चाहिँ मैले धेरै कुरा सिकेँ। के सिकेँ भन्दाखेरि चाहिँ आइडी सम्बन्धी चाहिँ बेसी ज्ञान हुनुपर्दो रहेछ भन्ने कुरा भयो मेन कोचेसहरूलाई चाहिँ होइन, सबभन्दा चाहिँ, किनभने खेलाडीलाई बुझाउनलाई चाहिँ उहाँले चाहिँ मैदानमा धेरै काम गर्ने होइन, ग्राउन्डमा धेरै काम गर्ने, हामीले चाहिँ यहाँ प्रेजेन्टेसनमा काम गर्नुपर्छ। सबै कुरा प्रेजेन्टेसन देखाएपछि बुझ्छ उनीहरूले हाम्रो ग्रासरुट कहाँ छ र हाम्रो युथ कहाँ छ र, अब बुझ्नको लागि पनि फेरि समस्या छ नि त एक्ज्याक्टली। अनि त्यो भएपछि अनि त्यहाँदेखि त्यो कुरा चाहिँ मैले पनि जान्नु पर्दो रहेछ भन्ने कुरा एकजल थाहा भयो। त्यो अब खोल्न र बन्द गर्न त आउँछ नि, अब त्यो भन्नु भएन उहाँलाई फेरि, होइन त नि, आउँछ खोल्न बन्द गर्न त भन्नु भएन। त्यही पनि मैले चाहिँ एक्ज्याक्टली अब उहाँसँग चाहिँ जे कुरा उहाँले मलाई भन्नुभयो त्यो चाहिँ मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, नत्र यहाँसम्म झगडा पर्थ्यो होला, सायद पर्थ्यो होला उहाँसँग, स्योरै पर्थ्यो कि म मै हो तपाईँ तपाईँ हो भने भए झगडा पर्दा। मैले चाहिँ तैँले खाना धेरै खाछस् त आज, आज भोक लाग्छ, ए धेरै खाएर हुन्छ त, अब खाना पनि धेरै भयो त्यहाँ होइन। फेरि म पनि भेजतिरै गएँ कहिलेकाहीँ चाहिँ, उहाँले उहाँ चाहिँ नखाने धेरै, त्यस्तो खालको अब वातावरण भइसकेपछि म चाहिँ एकदमै, नत्र यो वातावरणमा चाहिँ हामी त्यहाँ झगडा पर्थ्यो होला सायदै, तर मैले चाहिँ होइन उहाँलाई एकदमै, किनभने अब विदेशी एक्लै हुनुहुन्छ नि त उहाँ, हामी सबै नेपाली, अब हामी चारजना बोल्यो के बोलेको इङ्ग्लिसमा हो नि त भन्ने फेरि, अनि होइन हामीले यस्तो यस्तो कुरा गरेँ इङ्ग्लिसमा भने सबै कुरा, तिम्रो नेपालीमा बोल्ने मलाई गडबड हुन्छ भन्नुभयो उहाँले चाहिँ। गडबड त हुन्छ फेरि हाम्रै आफ्नो प्रायः अलिकति हाम्रै कुराहरू हो, फ्यामिली कुराहरू पनि भएर, तर इङ्ग्लिसमा भन् अब गाह्रो त्यहाँ पनि होइन। अब ग्रुप पनि बनाइसक्नु भयो होइन, धेरै कुरा भयो नि त, तर पनि अब ठिकै छ। अब उहाँलाई अब किन चाहिँ एक्लै बनाइराख्नु नि होइन, मैले उहाँको कुरा भएको चाहिँ ट्रान्सलेट गरिदिन्थेँ, यस्तो त भयो उहाँको फ्यामिली यस्तो भएछ भने मेरो फ्यामिलीको बारेमा भनिदिनु पर्ने, सबै भनिदिनु पर्ने, उहाँलाई ह्याप्पी बनाउनु पाए हुन्छ हामीलाई चाहिँ होइन। अब किन एक्लै हुनुहुन्छ त उहाँ चाहिँ, धेरै कुरा फरक पार्छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ एथिक्सको कुरामा चाहिँ मेरो मेन टार्गेट नै उहाँसँग चाहिँ प्रोले चाहिँ के गर्दो रहेछ, कसरी काम गर्दो रहेछ होइन, खेलाडीलाई कुन हिसाबमा, तर गर्ने काम चाहिँ ग्राउन्डमा जति काम गरेको मैले भन्दा डबलै काम राम्रो, किनभने प्रो हो अब एकदमै। अब उहाँले त 61 वर्ष मसँग जहाँ पनि एकदमै जहाँ जाँदा पनि जस्तै उज्बेकिस्तान छिर्यो I'm Belgium भन्ने, युरोपियन टप थाहा छ तँलाई लुकाकु भन्ने फेरि डाइरेक्ट होइन, त्यहाँको मान्छेलाई के बेल्जियम अनि उज्बेकिस्तानमा उज्बेकिस्तान मान्छे लुकाकु भन्ने त्यसलाई अब मन पराउनु थाल्यो युरोपियन होइन, खतरा भयो। अब हामी त नेपालबाट आएको, अनि त्यसले गर्दा उहाँले चाहिँ यस्तो खालको कुराहरू गर्ने, अनि हामी पनि ओहो यस्तो हुँदो रहेछ मान्छेहरू चाहिँ, बिग मान्छेहरू भन्ने हुन्छ नि त। त्यसले गर्दा एथिक्सकोमा चाहिँ मैले सिक्न खोजेको धेरै कुरा सिकेँ। अब त्यही तरिकाले त युज हुँदैन नेपालमा चाहिँ, तर अब पछि पछि उहाँले पनि भन्नुभयो प्रो लाइसेन्स गरिदिनुहोस् तैँले भन्नुभएको थियो, गर्छु म भन्थेँ, गर गर अझै अब म 61 वर्ष भएँ, त पनि 10 वर्षमा त काम गर भन्नुभएको थियो, अब म ट्राई गर्छु म त्यही भन्थेँ मैले, त्यही हो मेरो। Thank you.
चाहिँ मैले अलिकति अब मेरो पोइन्ट अफ भ्यू चाहिँ म कसरी राख्छु भन्दाखेरि 2006मा पनि एउटा यस्तै इन्सिडेन्ट भएको थियो इन्टरनेसनल फुटबलमा, जुन चिजले चाहिँ जर्मन फुटबललाई पुरै नेसनल वाइड नै चाहिँ भनौँ न त्यसलाई चाहिँ एकदमै हल्लाएको थियो होइन। जस्तो कि भनौँ अब खेल्न पर्ने प्लेयर र कोच बिच पनि एउटा त्यस्तो खालको चाहिँ एउटा ऊ आएको थियो क्या, त्यसलाई के भन्छ अब एउटा स्ट्रेस आएको थियो होइन। जस्तो कि 2004मा चाहिँ ओलिभर कान त्यतिखेर क्याप्टेन हुनुहुन्थ्यो होइन, तर 2004मा जब रुडी भोलरले चाहिँ अब चाहिँ म यो नेसनल टिमसँग चाहिँ म जान सक्दिनँ, मेरो चाहिँ फिलोसफी र प्लेइङ स्टाइलले नै चाहिँ यहाँ काम गर्दैन भनिसके पछाडि चाहिँ त्यस पछाडि अनि त्यहाँबाट चाहिँ अब जर्मनले नेसनल टिमले चाहिँ अब नयाँ कोच खोजेको गऱ्यो नि त, किनकि 2006को होस्ट उनीहरू थियो। त्यो 2006को अब होस्ट हुने क्रममा चाहिँ के भयो भन्दाखेरि अनि युर्गेन क्लिन्समान चाहिँ as a head coach step हुनुभयो होइन। उहाँले आएर फर्स्ट टाइम के गर्नुभयो भने उहाँले चाहिँ कसो भने मलाई चाहिँ मेरो प्लेइङ स्टाइल र मेरो फिलोसफीको चाहिँ प्लेयर मलाई चाहिन्छ अनि म आफै नै डिसाइड गर्छु भनेर चाहिँ उहाँले डिएफबीलाई डचेस फुटबल बन्ड होइन, जस्तो कि जर्मनीको फुटबल एफए भनौँ न, एफएमा चाहिँ उहाँले आफैले चाहिँ के भन्नु भन्दाखेरि जस्तो कि मलाई मेरो टिममा चाहिँ ओलिभर कान चाहिँ एज अ क्याप्टेन हुन सक्दैन and he cannot continue also भनेर चाहिँ नि उहाँबाट चाहिँ के भने जेम्स लेमन क्लाउडी, the former अब लेजेन्डरी गोलकिपर फ्रम आर्सनल होइन, उहाँहरूको इन्भिन्सिबल एउटा सिजन पनि चलाएको थियो इङ्ग्लिस प्रिमियर लिगमा। त्यस पछाडि चाहिँ अनि अब जेम्स लेमनलाई पिक आउट गरिसके पछाडि त अभियसली अब क्याप्टेन पनि त खाली हुने भयो नि त होइन। अनि सेम त्यसरी नै चाहिँ अब भनौँ न हामी यहाँ पनि त्यस्तै भयो क्या, उहाँ आउनुभयो अनि एक दुईवटा ट्रेनिङ सेसन हेर्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ मलाई के भन्नु भन्दाखेरि जस्तै कि सुरुमा चाहिँ मसँग चाहिँ उहाँले चाहिँ के भन्नु भने goalkeeper cannot be a captain. अनि मैले चाहिँ अनि म अलिकति कन्फ्युज भएँ, अनि coach why goalkeeper cannot be captain भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ मलाई के दिनु भन्दाखेरि जस्तो कि फिफामा एउटा यस्तो रुल्स छ कि जस्तो कि अब अहिले चाहिँ होइन, अहिले चाहिँ अब नयाँ अब जस्तो कि अहिले अपडेटेड लमा चाहिँ के छ भन्दाखेरि यदि कोही पनि आउटफिल्ड प्लेयरले चाहिँ त्यहाँनिर केही गरेर रेफ्रीसँग कन्भर्सेसन गर्नु पऱ्यो भने चाहिँ या त क्याप्टेनै हुनु पऱ्यो होइन, नत्र जो पायो त्यसले गएर चाहिँ बोल्दाखेरि चाहिँ कसन हुन्छ, कार्ड पाउँछ भन्ने एउटा नयाँ अहिले आएको छ नि त, त्यो रुल्सलाई चाहिँ उहाँले स्ट्रिक्टली लिनुभयो होइन। अनि त्यस पछाडि चाहिँ अनि यो कुरामा हामी कोचिङ स्टाफहरूसँग राम्रोसँग डिस्कसन पनि गर्नुभयो। अनि त्यस पछाडि चाहिँ त्यो डिस्कसनको आधारमा चाहिँ अनि त्यस पछाडि उहाँले चाहिँ म चाहिँ एन्जिलालाई क्याप्टेन बनाउन सक्दिनँ, तैँले चाहे रिसाइ नि रिसा, त खुसाइ नि खुसा, I don't care भनेर भन्नुभयो क्या मलाई पनि। अनि अब हामीलाई पनि त कस्तो भन्दाखेरि एक्कासी नै अब त्यो क्याप्टेनलाई चाहिँ चेन्ज गर्दाखेरि हामीलाई पनि त गाह्रो हुन्छ नि त होइन। अब जस्तो कि अब एउटा डिफ्रेन्ट पर्सनले चाहिँ अब लिड गरेर आएको टिमलाई चाहिँ अब छुट्टै अब जस्तो कि अब प्लेइङ आउटफिल्ड प्लेयरले चाहिँ गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला त भनेर हामीलाई पनि एउटा क्युरियोसिटी त हुन्छ नि। अनि त्यहाँबाट अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने जस्तो कि अब ल यो फिफाको एउटा रेगुलेसन चाहिँ तिमीले मलाई खोजेर देऊ, अनि त्यस पछाडि चाहिँ हामी यसमा वर्कआउट गरौँ भनेर भन्नुभयो नि हुन्छ। तर इभन उसमा पनि भन्नाले यहाँबाट हामी जाँदाखेरि जब कि अब हाम्रो लास्ट म्याच जस्तो कि हाम्रो लास्ट our भनौँ न मा चाहिँ उहाँले चाहिँ कस्तो भनिरहनु भएको थियो भने मलाई चाहिँ एज अ सिनेमेटिक टाइपमा क्या, जस्तो कि मलाई चाहिँ त्यो सिनेमेटिक टाइप फिल भइरहेको थियो क्या। अब छिनछिनमा उहाँको मुड स्विङ भइराख्ने, अनि त्यस्तै छिनछिनमै उहाँको चाहिँ त्यस्तै खालको अब क्वेसनहरू कुराहरू आइरहेको थियो क्या, जस्तो कि म आज यसलाई खेलाउँछु, म भोलि यसलाई खेलाउँछु, पर्सि यसलाई खेलाउँछु, होइन होइन म फेरि यसलाई अहिले यस्तो गर्छु भनेर भन्नुहुन्थ्यो क्या। होइन कतिखेर उहाँको सडन डिसिजन आउँछ भन्ने नै थाहा नहुने क्या, अनि त्यस्तो भएको थियो। अनि त्यस पछाडि चाहिँ अनि त्यो टाइममा चाहिँ अब जस्तो कि सडनली अब एज अ एन्जिलालाई चाहिँ अब ड्रपै गर्ने भनेर चाहिँ भनिसक्नु भएको थियो कि उहाँले चाहिँ मलाई पनि। अनि त्यस पछाडि चाहिँ जस्ट डेट 2 दिन बाँकी हुँदाखेरि चाहिँ म चाहिँ एन्जिलासँग चाहिँ म कन्टिन्यू गर्न सक्दिनँ एज अ प्लेइङ सेटमा, तैँले मलाई अर्को दुईवटा अप्सनबाट मध्येमा चाहिँ एकजना दे, तैँले के गर्न सक्छस् गर, तर मलाई चाहिँ एन्जिला चाहिँ हुँदैन भनेर उहाँले भन्नुभयो क्या। अनि त्यस पछाडि मैले चाहिँ के भने ल ठिकै छ, तपाईँलाई अब त्यो बाहेकको दुईवटा अप्सनमा चाहिँ सबभन्दा बेटर चाहिँ मलाई चाहिँ यो लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ पोइन्ट अफ भ्यूबाट भनेर मैले उहाँलाई सोधेँ होइन। उहाँले चाहिँ अनि अञ्जनालाई डिरेक्टली पिक गर्नुभयो, त्यति मात्र।
उहाँ बलियो भन्दा पनि उहाँको सोच बलियो होला, मेरो आफ्नो पर्सनल भ्यू चाहिँ होइन। अब हिजोको दिन उहाँसँग चाहिँ हामीले इन्टरभ्यू लिँदा त्यसपछि उहाँसँग पर्सनल्ली कुरा गर्दाखेरि उहाँको भिजन एकदम राम्रो, म यो उसम्म चाहिँ नेपाली फुटबललाई पुऱ्याउँछु तर मैले भनेको कुराहरू हुनुपर्छ भन्नुभयो उहाँले होइन। त्यसमा चाहिँ के के कुराहरू भनेर हामी डिस्कस गऱ्यौँ। डिस्कस गर्दाखेरि ओके हाम्रो ट्राभलिङ डेज 2 डेज बिफोर थियो, उहाँले मलाई 4 दिन अगाडि चाहिन्छ भन्नुभयो, ओके होइन। त्यसपछि एउटा भिडियो एनालिस्ट चाहिँ उहाँले उतैबाट मगाउँछु भन्नुभएको थियो होइन। अब अनफर्चुनेटली उताबाट के भयो I don't know, त्यसपछि हाम्रो त्यो भिडियो एनालिसिसको विषयमा त्यो कन्भर्सेसन भएन होइन। त्यसपछि अब हाम्रो राजेन्द्र सरलाई चाहिँ के भन्नुभएको थियो भने I am not a head coach, you are the head coach of mine भनेर यहाँ भनिसकेपछि अब विन विन अब भइसकेपछि त्यो भयो। अब त्यसपछि त्यही होटलको विषयमा चाहिँ अब हाम्रो डिज होटलमा चाहिँ खाली नभएको कारणले एक दिन त्यहाँ बस्ने, त्यसपछि सिफ्ट हुने कुराहरू मलाई म्यानेजर र हेड अफ डेलिगेसनले भन्नुभयो। त्यो भइसकेपछि ओके भनेर त्यो हिसाबले होटल पनि चेन्ज गरियो होइन। अब उहाँ डिजमा हुनुहुन्थ्यो, त्यसपछि होटलसँगै राख्यो, त्यो पनि सर्ट आउट भइहाल्यो होइन। त्यसपछि सर्ट आउट भइसकेपछि ह्याप्पीली उहाँ जानुभएको थियो। अब ह्याप्पीली गइसकेपछि त्यहाँनिर त्यो दिनको इन्सिडेन्ट भइसकेपछि फेरि उहाँले चाहिँ पोजिटिभ कुराहरू गरिरहेको अवस्थामा चाहिँ अब त्यसपछि अब आफ्टर लुजिङ the game उहाँको त्यो भर्सन अब एक्कासी आइसकेपछि हामी नै सक भयौँ होइन। अब यसले गर्दाखेरि मेरो विचारमा चाहिँ एज एन प्रोफेसनल कोच मैले पनि माग्ने त्यही हो, तर एफएलाई मैले माग्दाखेरि एफएले त्यो डिमान्डलाई फुलफिल गर्दैन भने मेरो स्वतन्त्रताको कुरा हो, मैले छोड्नुपर्ने होइन। तर एफएले फुलफिल गर्छ भने चाहिँ उहाँ त बस्नुपर्ने होला नि त होइन। त्यो त तपाईँको चाहिँ डिस्कसनबाटै सल्युसन निक्लिने होला नि त मेरो विचारमा चाहिँ। अब उहाँले हजुर डेफिनेटली रिजल्ट वाइज त हाम्रो चेलीहरूलाई, कोचलाई, यो सबै टिमलाई चाहिँ हामीले ह्याट्सअप गर्नै पर्छ। त्यहाँभित्र जे जे तपाईँको चाहिँ इन्सिडेन्ट भए तापनि हाम्रो प्लेइङ, उहाँको प्लेइङ फिलोसफी भनौँ, प्लेइङ स्टाइल भनौँ, हामी चाहिँ कमब्याक 3-1 ब्याक हुँदाखेरि हामीले जुन एट्याकिङ फुटबल खेल्यौँ होइन, त्यो त सराहनीय छ नि होइन। त्यो त अब हाम्रो हार्ड लक भनौँ या ब्याड लक भनौँ, हामी पेनल्टीमा चुक्यौँ होइन। तर त्यो उहाँ मात्रै हारेको होइन नि, टिम मात्रै हारेको होइन, यो टेक्निकल स्टाफ मात्रै हारेको होइन, सम्पूर्ण देश हारेको हो नि त। त्यतिखेर उहाँको भर्सन चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ एज एन कोच चाहिँ है मलाई। अब कन्ट्रोभर्सीको कुराहरू उहाँले थाती राखेर यहाँ आएर कुरा गरेको भए अझ बेटर हुन्थ्यो होइन। अब जिम्मेवारी आफू चाहिँ टेक्निकल ट्याक्टिकल पार्टमा जिम्मेवारी नलिकन अरूलाई थुपार्दाखेरि चाहिँ एज एन प्रोफेसनल कोच चाहिँ त्यो एथिक्सले दिँदैन भन्ने मेरो मान्यता हो।
सम्पूर्ण कुरा फुलफिल गरेका छौँ हामी। यहीँ पनि ट्रेनिङमा होइन, म्याचमा आइस गरेकै छौँ, उता पनि आइस गरेकै हो।
हामीले पैसा इनफ लगेकै हो। तर उहाँले के गर्नुभयो भने श्रीलङ्काको टिम 3 तारिकको दिन हो इन्सिडेन्ट यो लेटरहरू। अनि त्यहाँ चाहिँ के भन्नुभयो, हाम्रो एउटा ग्रुप चाहिँ बी ग्रुप चाहिँ जस्ट आफ्टर ब्रेकफास्ट चाहिँ हामी ट्रेनिङ भेन्यूमा जाने, हामी ट्रेनिङमा जाने, एकजना डक्टर, हामी र अरू कोचिङ कोर्स, अनि एकजना फिजियोथेरापिस्ट चाहिँ अर्को ए ग्रुपसँग क्याप्टेन लगायत उहाँहरूको जिम थियो डाइनामिक, प्लस उहाँको स्विमिङ पुल थियो। कि स्विमिङ पनि फेरि कस्तो त्यहाँ अब एकदमै राम्रो के, असाध्यै हामी त सिक्नु पनि पर्छ नेपाल हामी। सट्ट पुल है 15 बाई 10 कुल माइनस पनि हुने, सट्ट डुब्ने पानी चुर्लुमा हामी डुब्थ्यौँ 5 7 6 हो। अनि फेरि अर्कोमा फेरि ज्याकुजी कति टेम्परेचरको पानी लगाउने, पुरा आउने म के कता कता लगाउनु प्रेसर के। त्यसपछि स्विमिङ पुल सट्ट चिसो तातो सावना स्टिम तिनीहरू सट्ट हामी सेड्युल गर्थ्यौँ। त्यो भएको थियो। उहाँले नै सेड्युल लेखाएर फेरि मैले फलो गरेर फेरि उहाँले पनि फलो गर्नुपर्छ त्यो दिनको इन्सिडेन्ट। अनि फेरि त्यतिखेर हामीले आइस, अब आइसको कुरा फेरि जाँदा जाँदा अर्को ग्रुपमा चाहिँ आइस अन the spot भन्नुभयो। अनि फेरि फिजियो म्यामलाई भन्नुभएछ, अनि आइस भन्नु, आइस त अब फेरि हामी होटलमा भन्नु पऱ्यो, आइस मेसिनमा त इमिडिएटली त भुर्र त निक्लिँदैन मेसिन, भन्नु पऱ्यो एक दिन अगाडि त 2-4 घन्टा अगाडि भन्नु पऱ्यो। अनि हामीले आइस अर्डर गर्नु, तर एकछिन 4-5 केजी 10-12 केजी रहेछ, 20 केजी। अनि फेरि ल त्यसो भए बिना दिदी तपाईँ तुरुन्त गइहाल्नुहोस्, हामी म्यानेजर कारमा टिएलओलाई लगेर 3-4वटा सुपर मार्केट खोज्यौँ, त्यहाँ त आइस त नपाउने रहेछ। आइस बल्ल बल्ल एउटामा 1 केजी मात्रै सबै सुपर मार्केट खोज्यो, अर्कोमा 6 केजी लिएर आयौँ, त्यो पनि प्लस भएर 20-25 केजी भयो। र उहाँले हाम्रो के भन्छ टप बाथमा आइस गराएकै हो, पुगेकै हो। अनि हामी ट्रेनिङ गयौँ, ट्रेनिङबाट आएर त्यो भन्नुभएको हामी त्यसमा समस्या छैन। यी पनि हामीले आइस गरेकै छौँ, हामीले यहाँ पनि गराएकै छौँ, आफ्टर म्याच पनि गराएकै छौँ। हजुर सब समस्या छ अन the स्पोटमा, अन the स्पोटमा मागेर।
हामीसँग जुनसुकै कोचलाई पनि एउटा टाइम चाहिन्छ। तपाईँले भने जस्तै उहाँ आउनुभन्दा अगाडि मैले चाहिँ उहाँलाई सोधेको है पर्सनल्ली, तपाईँले भने जस्तै उहाँलाई सोद्धा पनि हुन्छ। तपाईँ सम्पूर्णले तपाईँले आफ्नै टेक्निकल टिम ल्याउने कि तपाईँले यहीँको टिमसँग काम गर्न सक्नुहुन्छ भन्दाखेरि म आफ्नो टिम अहिले ल्याउँदिनँ, मलाई एउटा भिडियो एनालिस्ट चाहिँ मलाई आवश्यक पर्न सक्छ, म यहीँको टिमसँग काम गर्न सक्छु भनेर उहाँले भन्नुभयो। अब हामीसँग के के कुरा छैन भनेपछि उहाँले मागेको कुराहरूमा चाहिँ हामीसँग जिपिएस छैन अहिले, हामीले त्यो तयार गर्नुपर्ने हुन्छ होइन। त्यसपछि तपाईँले भने जस्तै डाइटिसियन छ हामीसँग होइन, हाम्रो फिजियोले पनि डाइटिसियनको काम गर्नुहुन्छ। अर्को हामीसँग फिटनेस ट्रेनरको एउटा आवश्यकता छ होइन। अब राजेन्द्र सरले काम गर्दा पनि अब हाम्रो फिजियोले नै गरिरहेको कारणले गर्दा फिटनेस ट्रेनरको एउटा चाहिँ हामीलाई आवश्यकता छ। अर्को टेक्निकल एनालिस्टको पनि हामीलाई आवश्यकता छ। हो त्यो कुराहरू चाहिँ हामी फुलफिल गर्ने पक्षमा छ। किनभने मैले जहाँ हामीले चाहिँ समस्याहरू हामीलाई के के आवश्यकताहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ, के के आवश्यकता छ भनिसकेपछि त्यो डिस्कसनबाट चाहिँ, किनभने उहाँको 1 इयर कन्ट्याक्ट थियो, 1 इयर कन्ट्याक्टमा चाहिँ अब उहाँले त्यो 1 इयर कन्ट्याक्टमा चाहिँ नेपाली टिमलाई चाहिँ अर्को दिशामा लान्छु भन्नुभएको थियो नि, त्यो अर्को दिशामा लानको लागि त तपाईँले भने जस्तै सबै इक्विपमेन्ट्सहरू त हामीलाई चाहिने होला। हो त्यो इक्विपमेन्ट्सको लागि हामीले पनि डिस्कसन गरेको, मैले जिएसलाई पनि कुरा राखेको। अब उहाँको सर्ट टाइम भयो, सर्ट टाइममा हामीले त्यो कुराहरू फुलफिल गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी होला होइन। आगामी दिनमा त हामीले त्यसमा चाहिँ वर्क गर्ने कुराहरू थियौँ। तपाईँले भनेको कुरा यो कुरा चाहिँ हामीसँग कमजोरी छ, यसलाई चाहिँ हामीले अगाडि लानै पर्छ यदि हामीले नेपाली फुटबललाई चाहिँ सही दिशातर्फ लाने हो।